नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन सम्पूर्ण दर्शन युट्युब च्यानलमा। सदा जस्तै आज पनि मैले यहाँहरूलाई अत्यन्तै प्रचण्ड मोहनी मन्त्र, जुन कि हाम्रो परिवारमा जो रिसाएको छ, कुनै परिवार बिछोडिएको छ अथवा प्रेमी प्रेमिका रिसाएको छ वा हाम्रो परिवारका अन्य सदस्यहरू रिसाएका छन् भने यसलाई मिलाउनको निम्ति यो प्रचण्ड वशीकरण, यो मोहनी मन्त्र हो र यहाँहरूले प्रयोग गर्न सक्ने मन्त्र हो। त्यसै कारणले यसलाई सही ढङ्गबाट प्रयोग गर्नुभयो भने पक्कै पनि यहाँहरूलाई यसले लाभ दिनेछ भन्दै मैले यहाँहरूलाई यो मन्त्र स्क्रिनमा दिनेछु। र यो मन्त्र यहाँहरूले के गर्ने त भन्दा यो मन्त्र सिद्ध गर्नको लागि औँसीमा सुरु गर्नुपर्दछ। यहाँहरूले औँसीमा यो मन्त्र सिद्ध गर्न भनेर सुरु गर्नुभयो भने यसलाई 7 दिनसम्म लगातार जपिराख्नुपर्छ। कति हो त भन्दा जम्मा दिनमा 21 माला जप्नुभयो भने यो चाहिँ सिद्ध हुनेछ 7 दिनमा। र के गर्ने त, कसरी जप्ने त भन्ने विषयमा यहाँहरूलाई मैले एकदम शुद्ध शरीर शुद्धि, मन शुद्धि, बाचो शुद्धि, सम्पूर्ण शुद्धि, यहाँहरू शुद्ध भएर कपडाहरू जुन वस्त्रहरू पनि शुद्ध भएर यहाँहरूले यो मन्त्र जाप गर्न सक्नुहुन्छ। जुन कुनै बेला पनि जाप गर्न सक्नुहुनेछ। अझै ब्रह्म मुहुर्तमा भयो भने त अत्यन्तै राम्रो हो र अन्य बेलामा पनि यो अत्यन्तै राम्रो हुनेछ। जुनसुकै बेला पनि यहाँहरूले जाप गर्नुहुनेछ। र यसलाई के गर्नु त भन्दा औँसीमा सुरु गर्नु। औँसीमा सुरु गरेर यहाँहरूले 7 दिनसम्म यो लगातार दिनको 21 माला जप्नु, जुन रुद्राक्षको माला हुन्छ त्यो चाहिँ जप्नुभयो भने यो सिद्ध हुन्छ। र यो सिद्ध भएपछि के गर्नु त भन्दा यहाँहरूले नुन लिनु, नुन लिएर त्यही मन्त्रले 51 पटक नुन फुकेर यहाँले जस जसलाई खुवाउनु हुनेछ उनीहरू वशीकरण हुनेछन् अथवा उनीहरूलाई तपाईप्रतिको आकर्षण बढी हुनेछ र तपाईले जे चाहनुहुन्छ, जे गराउन चाहनुहुन्छ त्यो हुनेछ। त्यसै कारणले यो अत्यन्तै प्रचण्ड प्रयोग गर्न मिल्ने वशीकरण मन्त्र हो। र यहाँहरूले जुन यो मन्त्रको छ, यो मन्त्रको अब आमुक विद भनेको ठाउँमा आफूको नाम भन्नुहोस्, आफ्नो पुरा नाम भन्नुहोस् र आमुकी अथवा आमुक भनेको ठाउँमा आफूले जसलाई वशमा गर्ने हो, वशमा गर्ने व्यक्तिको नाम भन्नुहोस्। यसो गर्नुभयो भने यसले काम गर्नेछ। अन्यथा यहाँहरूले अपुरो ज्ञान, यो अपुरो गरेर गर्नुभयो भने यसले काम गर्दैन र कुनै पनि नकारात्मक हिसाबले यहाँले मैले यसलाई वशमा गर्छु र मैले जे भन्यो त्यही गराउँछु, यो मेरो नोकर चाकर हुन्छ, मेरो पैतालाको मुनि रहन्छ भनेर यसरी गर्नुभयो भने यसले काम गर्दैन। के हो भने यहाँले सकारात्मक हिसाबले, जस्तै मैले भनिसकेँ, प्रेमी प्रेमिकाको बिछोड भयो, परिवारको बिछोड हुनेवाला छ अथवा परिवार बिग्रिएको भत्केको छ अथवा कोही रिसाएर बाहिर गएको छ भने अथवा परदेश गएको छ, परदेश गएर फर्केर पनि वास्ता गरेको छैन यदि भने यस्तो बेलामा यहाँहरूले जुनसुकै बेला जसले पनि जसलाई पनि यो चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। अन्यथा यहाँहरूले नकारात्मक शैलीबाट, नकारात्मक सोचका साथ, नकारात्मक हिसाबले यहाँहरूले यो प्रयोग गर्नुभयो भने यसले काम दिँदैन। त्यसै कारणले मैले यहाँहरूलाई बारम्बार भनिराखेको हुनेछु कि जुनसुकै बेला, जस्तोसुकै बेला यहाँले प्रयोग गर्नको लागि यसलाई, यो मन्त्रलाई यहाँहरूले याद गर्न जरुरी हुन्छ। याद गर्नु भएन भने पनि यसले काम गर्दैन। त्यसै कारणले यहाँहरूले औँसीमा सुरु गर्नु, रुद्राक्षको माला लिनु, 21 पटक जाप गर्नु, 7 दिनसम्म लगातार जाप गर्नु। यति गरिसकेपछि नुनलाई फेरि 51 पटक मन्त्रनु, त्यो मन्त्रिसकेपछि त्यो नुन खुवाउनु। खुवाउनु भयो भने यसले चाहिँ त्यो जतिले खायो त्यो वशमा हुन्छन् भन्दै आज मैले यहाँहरूबाट पनि बिदा लिन चाहन्छु। र जाँदा जाँदै सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।